यहाँहरू सम्पूर्णलाई हाम्रो शैक्षिक च्यानल भाइरल गुरु एनपिएलमा हार्दिक स्वागत छ। मेरो 24 वर्षको शिक्षण यात्रामा WH word plus do, does र डिडको मा भएर प्रश्नहरू हामी निर्माण गर्छौँ र विद्यार्थीहरू निकै कन्फ्युजन भएको मैले पाउने गर्छु। त्यसकारण यहाँ केही हिन्ट्सहरू मैले चाहिँ यहाँहरूलाई उपलब्ध गराएको छु। सोको आधारमा यहाँहरूले बारम्बार देखिने गल्तीहरूलाई यस चाहिँ नोटबाट सच्याउन सक्नुहुन्छ र इम्प्रुभ गर्न सक्नुहुन्छ भन्ने आशा लिएको छु। डब्लुएच वर्ड प्लस do भएको प्रश्नलाई कसरी एन्सर लेख्ने, डब्लुएच वर्ड प्लस डज भएको प्रश्नलाई कसरी लेख्ने, डब्लुएच वर्ड प्लस did भएको प्रश्नलाई हामीले कसरी लेख्ने भनेर मैले सम्पूर्ण जानकारी यो नोटबुकमा उपलब्ध गराएको छु। मलाई आशा छ यो नोटबुकले यहाँहरूलाई पक्कै पनि सहायता प्रदान गर्नेछ र यहाँहरूलाई यस्तै प्रकारका शैक्षिक भिडियोहरू चाहिँ यहाँहरूलाई आवश्यक परेको ठान्नुहुन्छ, उपयोगी भएको ठान्नुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नभुलिदिनुहोला, भिडियोलाई लाइक गरिदिनुहोला र आगामी दिनमा यहाँहरूको सेयर र लाइकले नै फेरि यस्तै प्रकारका जानकारीमूलक भिडियोहरू उपलब्ध गराउन सहयोग मिल्नेछ। धन्यवाद।